नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलको सङ्घीय सांसदले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण उमा गैरी सहकारीको ठगी छानबिन प्रभावित भएको भन्दै राजीनामाको माग गरेको हो। उमा गैरी सहकारी प्रकरणमा पोखरेलकी श्रीमती एन्जिला सहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। तर एन्जिला सहित 25 जना फरार छन्। सत्तापक्षका नेता भएकै कारण आफ्नो श्रीमतीलाई बचाउन सफल भएको भन्दै माओवादीले राजीनामाको माग गरेको हो। पसिनाको कमाई डुबेर बचतकर्ताहरू हर्ट एट्याक भएर अस्पताल भर्ना हुने अवस्थामा पुगेको भन्दै माओवादीले सत्तापक्षकै नेता भएका कारण ऋषिकेश पोखरेललाई एमाले नै बचाउन खोजिरहेको गम्भीर आरोप समेत माओवादीले लगाएको छ। रवि लामिछानेलाई थुन्दैमा सहकारी समस्या हल नहुने भन्दै ऋषिकेश पोखरेल र काङ्ग्रेस नेता धनराज गुरुङलाई पनि कारबाहीको दायरामा ल्याउन माओवादीले खबरदारी गरेको छ। उमा गौरी कृषि सहकारी बचत ठगी मुद्दाकी फरार अभियुक्त एन्जिला कोइरालालाई उनी पढाउँदै आएको विद्यालयमा बिदा थप गर्न सार्वजनिक लेखा समितिका सभापति एवं एमाले सांसद श्रीमान ऋषिकेश पोखरेलले दबाब दिएका छन्। अदालतले पक्राउ पुर्जी जारी गर्नु अघिदेखि फरार रहेकी उक्त सहकारीकी पूर्व सञ्चालक कोइराला सहित 26 जना विरुद्ध सहकारी वकिलको कार्यालयमा 22,48,27,700 रुपैयाँ बिगो बमोजिम जरिमाना गरी 6 देखि 8 वर्ष कैद सजायको मुद्दा दायर गरेको छ। अन्जिला विराटनगर महेन्द्र रात्रि माविकी शिक्षिका पनि हुन्। सभापति पोखरेलले इमेल मार्फत पठाउनु भएको छ। त्यसमाथि अनिश्चितकालीन बिरामी बिदा स्वीकृत गरिदिन माग छ। प्रधानाध्यापक झग्गबहादुर पराजुलीले बताएका छन्। आइतबारदेखि लागू हुने गरी अनिश्चितकालीन बिदा माग सहितको पत्र इमेल मार्फत पठाएको पराजुलीको दावी छ। विद्यालयले उनको बिदा स्वीकृत गरी भने गरि नसकेको पराजुलीले बताएका छन्। उमा गौरी कृषि सहकारी संस्था बचत ठगीमा सरकारी वकिलको कार्यालय मोरङले मङ्सिर 27मा अन्जिलासहित 26 जनालाई मुद्दा दायर गरेको थियो। त्यसै दिनदेखि फरार अभियुक्तका रूपमा रहेकी उनी मुद्दा दायरपछि पनि केही दिन विद्यालयमा उपस्थित भएकी थिइन्। उनीसहित 16 जना विरुद्ध मोरङ जिल्ला अदालतमा पुस 2 गते पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी हुनु अघिको 5 दिन बिदा स्वीकृत गरी बसेकी थिइन्। विद्यालयले मङ्सिर 28 गते आयोजना गरेको राष्ट्रपति रनिङ कार्यक्रममा उनी उपस्थित थिएनन्। लेखा समितिले सभापति पोखरेलले भने विद्यालयमा पत्र पठाएको बारेमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका छन्। पत्र पठाएको पुष्टि प्रधानाध्यापकले नै गरेको प्रश्नमा सभापति पोखरेलले भने जसले जे भने पनि भयो, कसले के